बुढाले रक्सी खाएर सधैँ झैझगडा गर्छ, कुटपिट गर्छ। बिहा भएदेखि नै त्यस्तै रहेछ बानी, पहिलादेखि नै। जहिले मेरो बाबाआमालाई स्याहारिनस् स्याहारिनस् भनेर हैरान गर्छ, जहाँ गए पनि जे गरे पनि जाहिर नखा, जाहिर छोड छोड भनेर हैरान पार्छ। मेरो बुवाआमा, मेरो जन्मघरपट्टिको सबैजनालाई, नातेदारलाई फोन गरेर मेरो बारेमा गाली बिजत गर्छ। म फोन उठाउँदाखेरि पनि सबैजनालाई फोन उठाएन, यो गरेन त्यो गरेन भन्छ। के गर्ने होला यो मान्छेसँग बस्ने नबस्ने, सानो बच्चा पनि छ, बच्चाको बारेमा केही वास्ता छैन, मेरो बारेमा केही वास्ता छैन, खालि उसैको बारेमा मात्रै यस्तो। पहिला कुटपिट पनि गर्थ्यो, मैले कसैलाई भनेको थिइनँ। मेरो जन्मघरमा भन्दाखेरि मेरो बाबाआमाले बेसरी हप्काइदिनु भएको थियो। त्यही कुराले लिएर सधैँ मेरो बाबाआमालाई पनि गाली गर्छ, नराम्रो भन्छ, के गर्ने होला भनेर एउटा बहिनी लेख्नु भएको छ है। यो बहिनी जस्तै धेरैजना बहिनीहरूको छोरीहरूको समस्या चाहिँ यो हो है, दिदीहरूको पनि होला, कति आमाहरूको पनि। रक्सीले चाहिँ साह्रै नै मैले के भन्छु भन्दाखेरि मेरो छोरीलाई है, अब तपाईँले जे गर्नुहुन्छ गर्नु, मेरो छोरी यो अवस्थामा भएको भए चटक्क छोडिदिने, वकिलसँग कुरा गर्ने, यो मान्छेलाई, यो वयस्क जसले चाहिँ बच्चा जस्तो व्यवहार गरिरहेको छ त्यो मान्छेलाई तपाईँले सुधार्छु म यसलाई भनेर लाग्ने होइन, उसलाई सेवा गरेर उसलाई जेसुकै गर्नु, उसँग यस्तो रक्सीसँग यति माया प्रेम भएको छ कि उसलाई के अरू कसैको केही पनि मतलब छैन। उसलाई यो केटीलाई, यो आइमाईलाई कसरी चाहिँ नि, आइमाईलाई है, उसको मस्तिष्कमा के हुन्छ, कसरी दबाएर यसलाई चाहिँ नि यसको चटनी बनाएर खाने भन्ने मात्रै भइरहेको हुन्छ के। रक्सी खाने मान्छेलाई त कसैले बिहा नगरेकै राम्रो भन्छु, खाएको खानी गर्दछ भन्ने थाहा पायो भने चटक्क छोडेको राम्रो, बच्चा त पाउँदैन पाएको राम्रो होइन, किनभने त्यहाँ जेलिन्छ नि। म यति जबसम्म त्यो मान्छे रक्सी खाएर ऊ लट्ठ रहन्छ, उसले जीवनै जिएको हुँदैन कि, यति चाहिँ नि ऊ लट्ठाइमा मस्त हुन्छ कि अरू संसारको केही मतलब हुँदैन। वरिपरिको मान्छेलाई एउटा आफूलाई सुख दिने यन्त्रको रूपमा मात्रै हेर्छ, आफू जिम्मेवारी केही पनि पुरा गर्दैन। ए मैले त ठिक्क खान्छु, यो पातले पाएको यो त भनेर भन्ला नसक्नेले गर्दा यो मैले सबभन्दा ठुलो समस्या, सबभन्दा धेरै ठुलो दुःखको मेसो भनेकै रक्सी। मैले मद्यपान लागु पदार्थले जस्तो जति ड्यामेज गर्छ नि, म चाहिँ नि यो विषयमा मेरो छोरीलाई पनि उसले राम्रोसँग हुर्किन दिँदैन हेर्नु है, उसले सधैँ तपाईँलाई सधैँ तनाव दिइरहेको छ भने तपाईँको मानसिक स्वास्थ्यलाई फरक पर्छ, त्यसले सिधै तपाईँको बच्चालाई फरक पर्छ। म बच्चालाई सुरक्षित वातावरण दिनको लागि उसलाई केही पनि मतलब हुँदैन, उसले जेसुकै गरोस्, बरु बच्चा चटक्क छोडेर, अझ छोरी भएको छ भने छोरा पाउनको लागि दबाब हुन्छ है, छोरा पाइन अर्को बिहा गर्नु पऱ्यो भनेर त्यहाँ छ। बरु म वकिलसँग कुरा गर्छु, कुटपिट गरेको छ भने पुलिस केस गर्छु, वकिलसँग कुरा गर्छु, आफ्नो भएको जे जे सम्पत्ति पाइन्छ, कति वर्ष बस्नु भएको छ बिहा गरेर, केटाले कमाएको के छ के छ, त्यहाँको कानुनले के दिन्छ तपाईँलाई, आफ्नो बच्चाको नाममा जे जे छ त्यो लिएर आफ्नो हिसाबले गरेर खान्छु। यस्तो मान्छेलाई तपाईँले सुधार्छु भनेर जति खुसी बनाउँछ, तपाईँले आफू बरु बिलाएर जानुहुन्छ, त्यो मान्छे कहिले खुसी हुँदैन। म चाहिँ नि यो अवस्थामा खुर्क्लाएर के सोच्नुपर्ने कुरै छैन क्या यसमा। तपाईँ आफै काम गर्न सक्नुहुन्छ, काम नगरिरहेको भए काम गर्न थाल्नुहोस्, आफू सक्षम हुनुहोस्। त्यो अर्को वयस्कलाई सुधार्छु भनेर त्यो वयस्क कहिले सुध्रिँदा पनि सुध्रिँदैन। उसको सबभन्दा ठुलो रोग भनेको मद्यपान हो। त्यसको जबसम्म उसले लतको चाहिँ नि उसले उपचार गर्दैन तबसम्म केही हुँदैन। तपाईँले गरेर जबरजस्ती गराएर हुँदैन, ऊ आफैले मलाई यसले फरक पारेको छ भनेर नगरिकन हुँदैन। ऊ त्यो मान्छे, सबै मान्छेको क्षमता हुँदैन कि, एउटा कुरा सम्झिनुहोस् है। सबै मान्छेले बच्चा जन्मायो, जन्माउने प्रक्रियामा सहयोग गर्यो भन्दैमा है, सुन्नु, सबै मान्छेले बच्चा जन्माउने प्रक्रियामा सहयोग गर्यो भन्दैमा त्यो मान्छे बाउ हुन लायकको हुँदैन। कोही कोही मान्छे हुँदैन, ऊ आफू आफै बच्चा छ चाहिँ त्यो आफूले जन्माएको बच्चाभन्दा बच्चा जस्तो व्यवहार गर्छ भने ऊ कसरी बाउ हुन्छ, हुँदैन नि त। अब यो कुरा इमोसनल भयो, तर वास्तविकतामा रहँदाखेरि चाहिँ म आफ्नो शारीरिक स्वास्थ्य हेर्छु, आफ्नो मानसिक स्वास्थ्य हेर्छु, आफ्नो बच्चाको लागि हेर्छु, र त्यस्तो नराम्रो वातावरणमा बसिराख्नुभन्दा अनि फेरि बाउले यस्तो गर्यो छोड्यो मैले भनेर त्यो आफू चाहिँ एकदम पीडित भएको भनेर चाहिँ भन्ने होइन। मैले मेरो बच्चाको लागि, मेरो बच्चाको भविष्यको लागि, म आफ्नो भविष्यको लागि चाहिँ नि सुरक्षित वातावरण रोजेर बसेँ, त्यो हो नि। तपाईँलाई हानि गर्ला फेरि है, त यस्तो हुन्छ, तपाईँले छोड्छु भनेर थाहा पायो भने तपाईँलाई फेरि आएर हानि गर्ने यताउता गर्ला, त्योभन्दा पुलिस केस हाल्नु, अनि त्यसपछि आफ्नो परिवारको सहयोग लिनु, अनि जाहिर छोड्ने चाहिँ होइन है, जतिसुकै भए पनि तपाईँ इन्डिपेन्डेन्ट भएर अर्को मान्छेसँग बोल्यो कि अर्कोसँग लाग्यो, तपाईँलाई फेरि अर्को चरित्र हत्या गरिन्छ, फेरि अर्को कुरा छ होइन, त्यो के कुरा वास्ता छैन। खुरुक लाएर आफ्नो फोकस गर्ने अनि अगाडि बढ्ने, यो मान्छे यस्तै हो बिचरा कठै भन्ने होइन, मैले सुधार्न सबै मिल्ला भनेर बिहा गरेको सबैतिर फसाइन्छ कि, यस्तै छ क्या।
हाम्रा मागी बिहा गर्ने भनेकै चलन चाहिँ नि एकदम नराम्रो के। जब केटाकेटी आफै रेडी भएर बिहा गर्दैन तबसम्म हुँदैन यो कुरा। हामीले बिहा गर्न पर्ने छ हाम्रो लागि हो भनेर भन्दैन, अर्काको लागि बिहा गरिदिएपछि के, त्यही हो कुरा। कसैले पालिदिन्छ पाल्न सक्छ भनेर हुँदैन। आफ्नो जागिर, आफ्नो सक्षमता, आफ्नो बच्चाको लागि गएर अर्काले पाल्ने भनेको घरको नोकर भएर बसेर पालेको त हो नि, सबै घरको काम गरेर यताउता पाल्ने गर्ने तेरो कुरा नलाग। यस्तो म त सुन्दाखेरि पनि हे भगवान् कति धेरै काम गर्न बाँकी छ भने क्या मैले। यही हो कुरा चाहिँ।